साँच्चै भन्ने भने त विदेशी पाहुना हुन्, अतिथि देव भव भनेर चाहिँ भन्ने, अनि यो मुखमा मात्रै भन्ने, व्यवहारमा चाहिँ यस्तो खालको दानवताको व्यवहार गरिदिने। नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिएको एउटा विषयवस्तु रहेको छ, जो विदेशी नागरिक नेपालमा टुरिस्टको लागि यानि पाहुना भएर जानुहुन्छ। लाग्छ उहाँ कोरियन मूलका व्यक्ति हुनुपर्छ। उहाँलाई नेपालमा एउटा यस्तो रमाइलो ठाउँमा जहाँ एउटा पिकनिक चलिरहेको हुनुपर्छ त्यहाँनिर उहाँ पुग्नुहुन्छ र उहाँले त्यहाँ खानेकुरामा रमाइराख्नु भएको हुन्छ र उहाँले पनि केही खानेकुराहरू माग्नुहुन्छ र त्यहाँ एकजना चेलीले उहाँलाई खानको लागि अनुमति दिएर खानेकुराहरू दिनुहुन्छ। त्यसै बखतमा एकजना महाशय नैतिकता हराएको, मानवता हराएको, मानवताको नाममा दानवताको व्यवहार भएको एक महाशय आइपुग्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि यसले जति खाएको छ त्यसको पैसा लिँदैनौ भने म धरना बसेर भए पनि पैसा लिन्छु भनेर यो तरिकाले भनिरहेका छन्। अझ त्यति मात्रै होइन दर्शकबिनहरू, एकैछिन उनले के भने त ती विदेशी हाम्रो पाहुनालाई, यो भिडियो हेरौँ त।
Chicken. Can I have some? Yeah. Can I get Give me some rice.
Some rice. मैले जति पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने हो। This rice cost 1500 rupees.
I'm okay.
If you have 1500 rupees, pay it. Otherwise, you have to wash all the dishes. First thing is, you have not taken my consent to record. So, I am going to sue you. You have not taken any consent to record that.
Sir, you came to me.
Have you taken my consent to record my video?
You came to me, sir.
Have you taken my consent to record the video?
All right,
Throw that out. Have you taken my consent to record my video?
look.
Is that necessary or not?
All right, I'll leave. I'll pay for it. Don't worry.
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, देखिहाल्नु पनि भयो, जुन महाशयले यस्तो खालको दुर्व्यवहार गरेका छन् यिनी विदेशी नागरिकमाथि। साँच्चै भन्ने भने त विदेशी पाहुना हुन्, अतिथि देव भव भनेर चाहिँ भन्ने, अनि यो मुखमा मात्रै भन्ने, व्यवहारमा चाहिँ यस्तो खालको दानवताको व्यवहार गरिदिने। मान्छे हेर्दाखेरि पढे लेखेकै, बोल्दाखेरि पनि पढे लेखेकै, तर यो सोच भनेको यति गए गुज्रेको सोच बोकेको व्यक्ति हुनुहुँदो रहेछ। अलिकति पनि लाज लागेन? के हो पारा, यसरी पनि थर्काइन्छ? हँ, अझ किन भिडियो खिचिस्? हँ, किन भिडियो खिचिस्? तेरो त अहिले पुलिस रिपोर्ट गरिदिन्छु। अरे यार, भिडियो खिच्न त पाउँछ त। एउटा चाहिँ सार्वजनिक स्थलमा सबैले खाइरहेको ठाउँमा उनले भिडियो खिच्नु कुनै गलत गरेका छैन, गलत होइन। हामी पनि जहाँ पनि खिचिरहेका हुन्छौँ, अनि त्यो त्यस्तै ठाउँमा पो खिच्नु मिलेन। एउटा सार्वजनिक ठाउँमा जहाँ कि एउटा पिकनिकमा रमाइरहेको त्यत्रो हुलमा भिडियो बनाउँदाखेरि एक त हुनुपर्छ उहाँ पक्कै पनि भ्लगर पनि हुनुपर्छ। भ्लगरले त भ्लग बनाउँदै हिँडिरहेका हुन्छन्, अनि एउटा नेपालीहरू रमाइरहेको ठाउँमा सायद उहाँलाई पनि नेपालीको मन ठुलो हुन्छ, उहाँहरू इमान्दारी हुन्छन्, राम्रो हुन्छ, सफा मनको हुन्छ भनेर उहाँले पनि मन जितेर सायद त्यो ठाउँमा पुगेर माग्नुभयो, खानुभयो। यो खुसीको कुरा हो, दिनु पनि भयो, मलाई एकदम खुसी लाग्यो। तर जति दिनुभयो, खानुभयो होइन, त्योभन्दा धेरै चाहिँ पीडा जुन ऊ महाशयले दिनुभयो, यस्तो यति गए गुजेरेको सोच बोकेर बस्ने हाम्रो नेपाली दाजुभाइ पनि हुनुहुँदो रहेछ। धिक्कार छ, लाज भएन? विश्वले यो भिडियो हेर्दैन? विश्वले के भन्छ, के भन्छ भन्नुहोस् त? तपाईँलाई लाज लाग्दैन अब यो भिडियो हेर्दै गर्दाखेरि? मानवता बन्नुहोस्, नैतिकता पनि राख्नुहोस् र मानवता बन्नुहोस्। यी यसरी नैतिकता विहीन र मानवता विहीन नबन्नुहोस्, शैतानको रूप नलिनुहोस् महाशय। जीवनमा घमण्ड अहमताले कहिल्यै मानिसलाई मानिस बनाउँदैन। जीवनमा घमण्ड, अहमता र अहङ्कारले यसरी खरानी बनाउँछ नि, सायद तपाईँको दिन सुरु भइसकेको छ। यस्तो होइन, एउटा विदेशी नागरिकलाई हामीले त सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ। उहाँलाई जसरी खानु दिनुभयो, हेर्नुहोस् त, लास्टमा उहाँले पैसा आँखाभरि मनभरि पीडा बोकेर चाहिँ पैसा दिएर जानुभएको छ। यस्तो पनि गर्ने हो? यो अत्यन्तै गलत भएको छ। दर्शकबिन, हुन त यो भिडियो कहिलेको, चाहे जहिलेको होस्, जहाँको होस्, तर गलत हाम्रो नेपाली महाशयले गरेकै हो, यो गलत चाहिँ भएकै हो। यस्ता खालका व्यवहार कसैले पनि नगरौँ, कसैले पनि नगरौँ। यदि कुनै पनि विदेशी होस् अथवा स्वदेशी होस्, कसैमाथि चाहिँ अन्याय गर्छ, अत्याचार गर्छ, कसैलाई लुट्छ भने हो, त्यसमा ठिक छ, कारवाही गरौँ। तर एउटा चाहिँ विदेशी नागरिक आएर चाहिँ एउटा रमाइलो ठाउँमा आएर खाना खाँदै गर्दाखेरि यसको पैसा तिर्नुपर्छ, तिरेन भने म धर्ना बसेर पनि पैसा लिन्छु भनेर कतिसम्म यो यतिसम्म गिरेको सोच, यतिसम्म चाहिँ होइन, छि, मलाई त लाज लाग्यो यो भिडियो हेर्दै गर्दा। अलिकति शरम पनि मान्नुहोस् महाशय। दर्शक, यो भिडियो त तपाईँहरूले पनि हेरिहाल्नुभयो होइन, तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।